दर्शकवृन्द, एउटा अचम्मको दृश्य, कलकलाउँदो विवाह गरेर रमाउने उमेरमा हातमा सनाई र ढोलक बोकेर सङ्घर्षको यात्रामा निस्किएकी यी साहसी दुई युवतीको कथा।
उहाँले सनाईले मलाई माया गर्नुहुन्छ, मैले उहाँलाई माया।
ए अब कहिलेकाहीँ बालबच्चाहरू पनि बोकौँला, विवाह गरौँला भन्ने सोच आउँछ कि आउँदैन?
यस्तो हो नि सर। अब अहिले पनि यो एउटा सनाई हेर्दाखेरि एउटा सनाई मात्रै बोकेको जस्तो देखे पनि धेरै जिम्मेवारीहरू बोकिरहेछौँ क्या हामीले।
बरु मलाई भारी बोक्न, घाँस काट्न, दाउरा काट्न एकदम सजिलो, सिकाउन चाहिँ यति गाह्रो रहेछ भन्ने लाग्थ्यो क्या।
बिरामीमा
म त बिरामी पनि भएको छु,
आफ्नो सपना र रहरलाई मुटुमै बन्धक बनाइराखी सिन्धुली कलाघरबाट यात्रा सुरु गरेर महिलाहरूलाई पनि आफ्नै खुट्टामा उभिनुपर्छ भन्ने ठुलो सपना बोकेर प्युठानसम्म आइपुगेकी यी दुई महान युवती।
त्यो सोच्ने फुर्सदै हुँदैन के। किन म सधैँ हाँसिरहन्छु होइन, उहाँले अब मेरो दिलमा मान्छे छ भन्नुभयो होइन,
के भन्नुहुन्छ?
अहिले चाहिँ छैन, पछि भयो भने फेरि यहाँ के भन्छ मिडियाबाट पहिला थिएन भन्ने मान्छेको छ भनेर त्यस्तो चाहिँ गर्नु पाइँदैन।
छ। हावा सरर झन्डा फरर घुम्नलाई आउनु होला सिन्धुली कला घर।
सुरुमा त गाह्रो नै भयो, अब यस्तो बाजा बजाइन्छ भन्ने सोच पनि थिएन सानैदेखि।
सिक्ने बेला चाहिँ
दर्शकवृन्द, यो भिडियो तपाईहरू कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्दै यी महान युवतीहरूको सङ्घर्षलाई सम्मान गर्दै यो भिडियोलाई अत्याधिक मात्रामा सेयर गर्नुहोला।
प्युठानको बुहारी बन्ने हो कि
अब भाग्यले छ भने त बन्न नि सकिन्छ। यो चाहिँ पूर्व तयारी गर्नु।
भने?
नमस्कार, मेरो नाम रिता विश्वकर्मा अनि घर सिन्धुली, कलाघर सिन्धुलीको चाहिँ सदस्य।
हजुर, कलाघर सिन्धुलीको सदस्य। अनि हजुरको?
नमस्कार, मेरो नाम पवित्रा रम्तेल, म राष्ट्रिय कला सङ्ग्रहालय सिन्धुली कलाघरको उपाध्यक्ष, मेरो घर पनि सिन्धुली नै।
हजुर, अब तपाईँहरू यति राम्रै हुनुहुन्छ क्या, होइन?
त्यस्तो थियो
राम्रै हुनुहुन्छ।
अति
होइन, यो चाहिँ राम्री भन्दा पनि हजुरहरूको हेर्ने नजर राम्रो हो भन्छु म चाहिँ।
न, त्यतिकै मख बनाउन राम्री भने
अब ल ल, तपाईँहरूको विवाह भएको छ कि छैन त?
छैन
तपाईँको पनि भएको छैन?
छैन छैन छैन।
विवाह भएको छैन हो?
छैन
हजुर,
ला, यो अचम्मै
होइन, अचम्म मान्नु पर्ने खासै कुरै
त्यसै के
भयो नि त, होइन? एउटा भनौँ न विवाह गरेको जिम्मेवारी जस्तो तरिकाले तपाईँहरू यहाँ क्लास दिनको लागि यहाँसम्म सिन्धुलीबाट यहाँसम्म आउनु भएको छ, होइन? तपाईँहरू एउटा भनौँ न ठुलो जिम्मेवारी बोकेर आउनु भएको रहेछ।
हजुर, जिम्मेवारी भनौँ। हाम्रो चाहिँ अब मेन हाम्रो उद्देश्य भनेको चाहिँ सांस्कृतिक पाटोबाट चाहिँ देशलाई विश्व सामु चिनाउनु हाम्रो मुख्य अभियान हो।
त्यही हो।
हामी चाहिँ एउटा राष्ट्रिय कला सङ्ग्रहालय सिन्धुलीमा बसेर निर्माण गरिराख्दाखेरि हामी चाहिँ एकै ठाउँमा मात्र सीमित भएर हामीले मात्र सिक्ने भन्दा पनि केही नयाँ दिदीबहिनीहरूले पनि हामी जस्तै गरी बजाउँदै उहाँहरूको गाउँठाउँमा पनि उहाँहरूले सिक्नुभयो भनेदेखि अझ राम्रो हुन्छ भनेर हामीले ठाउँ ठाउँमा गएर सिकाइरहेका छौँ।
हजुर
खास गरी चाहिँ हामीले राष्ट्रिय कला सङ्ग्रहालय चाहिँ तिनवटा उद्देश्यको मेन कारण रहेको छ हाम्रो। एउटा चाहिँ हामीले ओल्ड आर्ट हाउस बनाउने सिन्धुली कलाघरलाई र विश्व सामु चिनाउने र ओल्ड आर्ट हाउसमा चाहिँ विश्वको 195वटा देशको कलालाई चाहिँ कला मार्फत उतारेर हामीले चाहिँ त्यो ठाउँको विदेशी नागरिक चाहिँ कलाघर घुम्न आउँदाखेरि आफ्नो ठाउँको कला देख्दाखेरि पनि उसले गर्व गर्ने बाटो होस् भन्ने एउटा कारण रहेको छ भने अर्को कारण के छ भनेदेखि चाहिँ हाम्रो सांस्कृतिक विद्यालय बनाउने।
हजुर
हामीले चाहिँ कलाघरमै के गर्छौँ त भने अहिले हामी जति यता आउने आएको छौँ, अन्य साथीहरू अर्को ट्रेनिङमा जानुभएको छ, फेरि
हजुर। अब तपाईँहरू यो सायद सानैमै सिकेर त पक्कै पनि आउनु भएको थिएन होला। अब कति वर्ष भयो तपाईँले यो बजाउन थालेको?
यो बजाउन थालेको लगभग 6-7 वर्ष भयो।
6-7 वर्ष चाहिँ भयो। अनि हजुरले नि 5 वर्ष तपाईँको भयो, 6-7 वर्ष तपाईँको।
5 वर्ष
हजुर,
यो कतिको गाह्रो हुने रहेछ यो बजाउनको लागि चाहिँ? कतिको गाह्रो भयो तपाईँले यो त्यो समयमा सिक्ने बेला चाहिँ?
यस्तो सुरुमा त गाह्रो नै भयो। अब यस्तो बाजा बजाइन्छ भन्ने सोच पनि थिएन सानैदेखि, होइन। कलाकारितामा अलिकति इच्छा चाहिँ थियो, तर अब बाजा नै बजाइन्छ भन्ने चाहिँ त्यो सोच थिएन।
हजुर
अब पछि हाम्रो कलाघरको अध्यक्षज्यूको परिकल्पनामा उहाँकै योजनामा चाहिँ महिला दिदीबहिनीहरूले केही नयाँ गरौँ भनेर अघि बढ्दै गर्दाखेरि सनाई वादकमा पुगेँ म, होइन। सुरु सुरुमा गाह्रो थियो, अहिले सिक्दै गइसके पछाडि जब यो बाजाहरूसँग परिचित हुँदै गयो, अन्जान हुन्जेलसम्म अलिकति गाह्रो भयो।
हजुर।
परिचित भइसके पछाडि चाहिँ उहाँले सनाईले मलाई माया गर्नुहुन्छ, मैले उहाँलाई माया गर्छु।
ए अब सुरुमा अब तपाईँले यो बजाउँदाखेरि घर परिवारले केही भन्नुभयो कि भएन बुवा आमाहरूले?
घर परिवारले त त्यस्तो केही नै भन्नुहुन्न।
किन भएन त्यो समयमा?
यो स्थानसम्म आइपुग्नमा चाहिँ घर परिवारले नै साथ सपोर्ट गरेर नै हो होइन।
यो भनेपछि साथ दिनुभएको
अब हजुर, अब घर परिवारबाट सपोर्ट थिएन भने यो स्थानसम्म आउन पनि सकिँदैन थियो।
सबैभन्दा दुःखको पल क्या, अब कुनै ठाउँहरूमा जाँदाखेरि त्यस्तो भयो कि भएन तपाईँहरूलाई?
भयो, मेरो चाहिँ एउटा छ अब एकदमै खुसीको पल भनेको चाहिँ के छ भने 2079 सालमा चाहिँ नेपालभरको नौमती बाजा कम्पिटिसनमा चाहिँ महिलाहरूको कम्पिटिसनमा हामी त्यसमा फर्स्ट भयौँ, त्यसमा एकदमै धेरै खुसी।
के छ भनिदिनुहोस्। ओ my God, भनेपछि 79 सालमा।
अनि त्यसमा चाहिँ हजुर त्यसमा एकदमै धेरै खुसी। अनि यही बाजा बजाउन जाने क्रममा चाहिँ ठ्याक्कै मिति पनि त्यो 2080 साल मङ्सिरको 13 गते चाहिँ बर्दिवासमा बाजा बजाउन जाँदाखेरि ड्रोन उडिरहेको थियो माथि, अनि ड्रोन झरेर चाहिँ मेरो यहाँ अनि यहाँ माथि काटेको चाहिँ एकदमै त्यति दुईटा चाहिँ भनौँ न बिर्सन नसकिने पल, एउटा खुसीको एउटा दुःखको।
हजुर। यो उमेरमा जाँदाखेरि अब म अब सधैँभरि ढोलक मात्रै बोक्छु, नै मात्रै बोक्छु, ढोलक मात्रै बोक्छु भन्ने मात्रै लाग्छ कि कहिलेकाहीँ बालबच्चाहरू पनि बोकौँला, विवाह गरौँला भन्ने सोच आउँछ कि आउँदैन?
यस्तो हो नि सर, अब अहिले पनि यो एउटा सनाई हेर्दाखेरि एउटा सनाई मात्रै बोकेको जस्तो देखे पनि धेरै जिम्मेवारीहरू बोकिरहेछौँ क्या हामीले चाहिँ। यस्तो राम्रो गर्न पाए हुन्थ्यो, अझ योभन्दा अझै धेरै केही गर्न पाए हुन्थ्यो भन्ने हुन्छ। र अर्को कुरा अब सरले भने जस्तै अब एउटा पारिवारिक कुराहरूमा बाँधिने कुरा चाहिँ अब सधैँभरि एउटै काममा सनाई नै बोकेर मात्रै भन्दा पनि पारिवारिक कुराहरूमा बाँधिसके पछाडि त्यो त अब मान्छे जन्मिसके पछाडि एक न एक दिन त आफ्नो पारिवारिक कुराहरूमा जानु नै पर्छ।
हजुर
हामीले नि त्यो खालको जिन्दगी भोग्नु नै छ।
हजुर
तैपनि त्यो जिन्दगीसम्म पुग्ने बेलासम्म चाहिँ अहिले नै बिहे गरेर पछि त भयो भन्ने त्यस्तो महसुस नहुने चाहिँ एउटा वातावरण सिर्जना भइसके पछाडि चाहिँ अनि त्यतातिर सोच्नुपर्छ।
हजुर।
अहिले पूर्व तयारी गर्नु
मेरो पनि त्यही हो, मिसले भनिसक्नु भएको छ। जस्तो अब वैवाहिक पाटो अर्को छँदैछ होइन, जस्तो हामी चाहिँ अहिले मेन हाम्रो उद्देश्य छ नि त, मैले अघि भने
कहिलेकाहीँ त्यो अब हुन्छ नि एकान्तमा भएको बेला त्यो सोच्नुहुन्छ कि नै कि अब म पनि
फुर्सदै हुँदैन।
त्यो सोच्ने फुर्सदै हुँदैन के। किन भन्दाखेरि जस्तो हामी प्रायः जस्तो कार्यक्रमको कार्यक्रम हुन्छौँ, त्यो सोचेर बस्ने, त्यो अन्तमन डुलाउने त्यो फुर्सद नै हुँदैन हाम्रो।
के भन्नुहुन्छ? हजुर। रिता र पवित्राको चाहिँ त्यो के भन्छ त्यो विवाह गर्ने यताउता सोच्ने चाहिँ समय हुँदैन अरे, यो चाहिँ उहाँहरूले भन्नुभएको, फुर्सद छैन भन्नुहुन्छ।
फेरि अब बिहे नै नगर्ने भन्ने मान्छेले बिहे गर्यो भनेर त्यहाँ बिहेको बेलामा चाहिँ अनि भिडियो हालेर
यताउता यताउता सोच्ने भन्दा पनि पहिला हामीले जुन पाटोमा हात हालेका छौँ होइन, जुन हामीले देशलाई चाहिँ सांस्कृतिक पाटोबाट चिनाउने भनेर लागिरहेका छौँ, अनि हामी नै सबजना बिहे गर्ने आफ्नो पाटोमा लाग्यौँ भने त त्यो फेरि हामीले गर्न लागेको काम कसले पुरा गरिदिन्छ होइन।
कहिलेकाहीँ
अनि फेरि
ओ केही समय पहिला दोहोरी पनि चल्यो तपाईँहरूको टुक्का होइन, जहाँ अब प्युठानकी बुहारी बन्नेसम्मको उहाँहरूले कुराकानी गर्नुहुन्छ।
होइन यहाँ आमाहरूले त
के छ प्युठानको बुहारी बन्ने हो कि
अब भाग्यले छ भने त बन्न नि सकिन्छ होइन, पश्चिम त सबै राम्रो हुन्छ।
आमाजुसम्म बन्नुभयो, मतलब अहिले चाहिँ तत्कालै छैन।
तत्कालै छैन। हाम्रै संस्थाको गीत छ एउटा, म आफैले नि गाएको हो।
हजुर, ल सुनाइदिनुहोस् त्यसो भए सिन्धुली कलाकारको।
ल सोध्दै खोज्दै आउनु होला चपाउली गाउँ, टाढैबाट देखिनेछ सुन्दर अग्लो ठाउँ, हिमाल पहाड डाँडा काँडा सुनकोशी बगरा, देखेपछि लाग्नेछ है घुम्नलाई रहर। हावा सरर झन्डा फरर,
घुम्नलाई आउनु होला सिन्धुली कला घर, ए घुम्नलाई आउनु होला सिन्धुली कला घर।
ए घुम्नलाई आउनु होला सिन्धुली कला घर। धन्यवाद।
भनेपछि यो संस्थाको गीत होइन, तपाईँको आवाज थियो,
हजुर, मेरो र हाम्रो अध्यक्षज्यू हुनुहुन्छ नेपाली बाबु सुमन सरको आवाज, अनि उहाँले लेख्नु भएको।
एकदमै मिठो गाउनुभयो। अब तपाईँहरू धेरै ठाउँहरूमा यात्रा गरिरहँदाखेरि होइन, अब त्यो दिलमा चाहिँ कोही मान्छे छन् कि छैनन्?
यस्तो दिलमा त धेरैजना हुन्छ। हजुर अहिले भर्खर हजुरलाई देखेँ, हजुर मेरो दिलमा हुनुहुन्छ,
छन् होइन होइन, त्यो विशेष मान्छे हुन्छ नि,
सबै विशेष छ हाम्रो लागि त, सबैजना विशेष,
सबै विशेष हुनुहुन्छ। जिन्दगीमा एकचोटि झलक्क देखेको मान्छे पनि कुनै कुनै ठाउँमा कुनै कुनै मोडमा पुगेपछि त्यो मान्छे इम्पोर्टेन्ट लाग्न सक्छ क्या, त्यो भएर दिलमा चाहिँ राख्नुपर्छ।
सबैजना।
त्यो सबै कुराहरूलाई चाहिँ समेट्नु त्यो स्वाभाविक पनि हो होइन, तर व्यक्तिगत कुरा हुन्छ नि लाइफ टाइमको लागि के
माया प्रेम भन्न खोज्नु भयो होइन, त्यस्तो त अहिले छैन,
छैन।
हजुर भनिहालेँ म अघि नै, सोच्ने फुर्सद छैन, दिलमा राख्ने ठाउँ छैन।
तर उहाँको त छ अरे, उहाँको छ अरे, हो
हजुर हजुर, अब हजुरले छ भनेपछि छ
उहाँको छैन।
छ हो।
छ।
ल हाँस्नुहोस् त।
म त हाँसिरहन्छु नि, म सधैँ हाँसिरहन्छु होइन, उहाँले अब मेरो दिलमा मान्छे, म सधैँ हाँसिरहन्छु होइन, उहाँले अब मेरो दिलमा मान्छे छ भन्नुभयो होइन,
अहिले चाहिँ छैन, पछि भयो भने फेरि यहाँ के भन्छ मिडियाबाट पहिला थिएन भन्ने मान्छेको छ भनेर त्यस्तो चाहिँ गर्नु पाइँदैन।
छ। उहाँ अब हात बसेको हुँदैन, पहिलोचोटि बाजा छुनु भएको हुन्छ, पहिलोचोटि सिकाउनलाई त यति गाह्रो हुन्छ कि मलाई लाग्थ्यो पहिलोचोटि रामेछापमा सिकाउँदा जाँदाखेरि बरु मलाई भारी बोक्न घाँस काट्न दाउरा काट्न एकदम सजिलो, सिकाउन चाहिँ यति गाह्रो रहेछ भन्ने लाग्थ्यो क्या।
बिरामी भयो
म त बिरामी पनि भएको छु पहिलोचोटि त, पहिलो अनुभवमा चाहिँ।
पहिलो अनुभव भएको थियो हामीलाई।
पहिलो अनुभवमा चाहिँ सिकाउँदा चाहिँ त्यति गाह्रो भएको थियो नि।
हजुर हजुर हजुर, किनकि अब कस्तो हुन्छ भने अब एकजनालाई नबोल्नुहोस् भन्यो अर्को बोल्नुहुन्छ, अर्को अब फेरि त्यहाँ बिचमा झ्याउँ झ्याउँ कराएपछि गाह्रो हुन्छ। सबैलाई एक एक गरेर सिकाउनलाई त गाह्रो हुन्छ नि त, पछि तालमा ल्याउन त एक एक बाजा सिक्नु पऱ्यो नि त।
विशेष त अहिले सिन्धुली कलाघरसँग पनि सम्पर्क गरेर सिधै कलाघरमा आएर नै सिक्न सक्नुहुन्छ, अथवा यदि अब महिला दिदीबहिनीहरूसँग नै सिक्न मन छ, सिन्धुली कलाघरकै प्रशिक्षकहरूसँग चाहिँ सिक्न मन छ भनेदेखि यहाँले हामीलाई सम्झिन सक्नुहुनेछ। र फेसबुकहरूतिर हामी जो कोही कलाकारहरूसँग जोडिएर सम्पर्क गरेर बोलाउन सक्नुहुनेछ, हामी आउनेछौँ।